कोविदं गौतमान्वय सञ्जातं गोपालार्यं सुधीमणिं छात्राणां स्वर्द्रुमं वन्दे न्यायवेदान्तकोविदम्। भक्तामृतं विश्वजनानुमोदनं सर्वार्थदं श्रीशठकोपवाङ्मयं सहस्रशाखोपनिषत्समागमं नमाम्यहं द्राविडवेदसागरम्।
सर्वार्थदं श्रीषड्गोपवाङ्मयं सहस्रशाखोपनिषत्समागमं नमाम्यहं द्राविडवेदसागरम्।
जय श्रीमन्नारायण। यो दिव्य प्रबन्धहरूको मूल उही स्वरमा उही लिपिमा अध्ययन गरेर भगवानको अध्यापक, हिजो अध्यापक भनेको के हो भनेर पूज्य स्वामीजीले सम्झाइबक्स्यो।
अलि सिधै बस्नु न।
भगवानको सवारी हुँदाखेरि ओम वेदाहमे तं पुरुषं महान्तम् आदित्यवर्णं तमसस्तु पारे सर्वाणि रूपाणि विचित्य धीराः नामानि कृत्वा अभिवदन् यदास्ते धाता पुरस्तात्यमुदा जघार शक्रप्रविद्वान् प्रदिशस्ततस्रः तमेवं विद्वानमृतये भवति नान्यः पन्थायनाय विद्यते। श्रीमद्वेदमार्गप्रतिष्ठापनाचार्यो भय वेदान्त प्रवर्तकाचार्याणां श्री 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 कृष्णमाचार्य स्वामी वर्याणां सम्भावना। र यो सम्मान गरेको आचार्यको श्रीमद् वैकुण्ठवासी एकम अनन्त श्री विभूषित गोपालाचार्य स्वामी महाराजको सम्मान हो। गुरु दाजुले गुरु भाइलाई गुरुको रूपमा आचार्यको रूपमा गरिबक्सेको अभिनन्दन हो यो। र यस पछाडि सबै भागवत आचार्यहरूको सान्निध्यमा सबैको तर्फबाट हाम्रो अब हिजो दिनभरिको स्थिति हेर्दाखेरि पूज्य श्री स्वामी महाराजको हामीले आज यसरी आराधना गर्न पनि फोटैमा गर्ने हो कि भित्रबाट बाहिर निस्कन पनि मुस्किल जस्तो लागेको थियो। भगवानको कृपाले भगवान्ले नयाँ ऊर्जा प्रदान गरिबक्स्यो। हाम्रो राधाकृष्ण मन्दिरबाट भगवान राधाकृष्णका प्रति मूर्ति श्रीमान अनन्त श्री स्वामी हरिशरण महाराज, हरिशरण देवाचार्य महाराजको पनि पावन सान्निध्य हामीले प्राप्त गऱ्यौँ। अब स्वामीजी महाराजका श्रीमुखारविन्दबाट हामीले आशीर्वचन प्राप्त गर्छौँ। त्यसपछि रामानुज स्वामीजीलाई सम्झेर स्वामीजीका अब त्रिदण्डमा हामी आराधना गर्नेछौँ। जय
श्रीमते रामानुजाय नमः। यो दुईटा शब्द बोल्दैछ पहिले।
आवाज आएन सम्झी, आवाज आएन।
यो लीला विभूति पाप भूयिष्ठ भएर नै छानिएको छ, नभएदेखि के गर्थ्यो, तर पापैले संहार पनि हुन्छ। यो अपपाप पापानां प्रथमो स्नेहं भवति चेत शास्त्रं प्रमाणं परम। हाम्रो आचार्यले बताएको श्री सूक्ति अनुसार बुद्धिपूर्वक धृष्ट भएर गर्मी खटाउन नसकेर पार्थसारथी भगवानले जुङ्गा लगाउनु भयो अरे। अद्भुत विग्रहमा अर्चावतारमा हामीले देखेका छौँ, अरूमा देख्न पाएका छैनौँ। त्यही जुङ्गा लगाए जस्तो भनेर सन्तोष गर्ने अब विज्ञले अरूले गाली गर्ने जे गर्ने जे गरे पनि यो शिरले तातो खटाउन नसकेर टोपी लगाएको छु, फेटा बाँध्नु टोपी लगाउनु भगवान्का सन्निधिमा आचार्यहरूका सन्निधिमा ठुलो अपचार हो। तर अब खटाउन सकेसम्म खटाइन्छ, यो शरीरले प्रकृतिले खटाउन नदियो भने लगाइन्छ। अपचार क्षमा माग्दै म दुई शब्द यहाँ के बोलौँ र स्वामीहरूको आज्ञालाई शिरोधार्य गरेर बोल्न खोजेको।
त्यो स्ट्यान्ड हटाउनु न त।
श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको श्री शैलेश दयापात्रं धीभक्त्यादि गुणार्णवं यतीन्द्र प्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको। वृक्ष एउटा कुनै फलको वृक्ष हुन्छ। वृक्ष रोप्दा हुँदी उदाहरणमा फल खाने वृक्ष हेर्ने हो भने कटहर आदि हुन्छन्। फल खाने नखाने कुरा छोडेर विशाल मात्रै हेर्ने हो भने हामीले बरको रुख मलिला ठाउँमा मट्याइला ठाउँमा पऱ्यो भनेदेखि बरको दानो रायाको दानोभन्दा सानो दानो हुन्छ, भित्र दानो, यो सबैले देखे जानेको कुरा हो। त्यो दानो त्यो रोपेर उम्रिँदा हुँदी आधा बिघा जमिन ढाक्न खोज्छ, एक कट्ठा त यसैले ढाक्छ। हामीले कसैले नपत्याए सहस्रधारामा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ।
अलि अगाडि सर्नु तपाईँ,
अचल उसलाई सन्यासी बनाए पनि पूर्व आश्रमको रूपरेखा सबै छ।
अलि अगाडि होइन भने गरिदिनु भएन कि।
जसरी रुख साना बिउबाट ठुलो विशाल हुन्छ, त्यस्तै यो फैलिएको विशाल यो अहिले यहाँ तपाईँहरूका सामनेमा छ।
ओहो, ठाउँ छ, अगाडि ठाउँ छ नि। हो।
यो के हो? यो के को विशाल हो? हाम्रा एउटै आचार्यले बद्रीनारायणमा सनकादि घाटमा गएर झोक्रिएका बकुल्ला भक्तका उपर आचार्यले कृपा गरेर रोपेको एउटा सानो बिरुवा बढेर हाँगा पाँचवटा हाँगा आए। पहिले ठुला रुखमा पहिले ठुला हाँगा हुन्छन्, अनि मसिना शाखा हुन्छन्। ठुला हाँगा पाँचवटा पहिले भए, त्यहाँबाट फैलिएर पाँचवटा हाँगा भए। बद्री आचार्यले रोपेका वृक्षका बिउबाट पाँचवटा हाँगा भएर बद्रीबाट हुँदै हुँदै वृन्दावन आए। कतिपय वृन्दावनैमा आइसकेपछि पलाए। त्यहाँबाट पलाएर चाहिँ अनि नेपालमा मुक्तिनाथ भगवान मोक्ष दिने भगवान हुनुहुन्छ अरे भनेर यहाँबाट कसैले किंवदन्ती त छँदै थियो, तर हाम्रो आचार्यले त जहाँ गएर बसेको छस् त्यहाँ मलाई अन्तिम अवस्थामा भए पनि एउटा ओछ्यान लगाउने ठाउँ छ भनेदेखि मलाई गण्डकीका तिरमा शरीर छोड्न मन छ भनेर आचार्यले दीक्षाचार्यले आज्ञा भएको थियो। बस्तीमा उहाँ गएका बेलामा दक्षिणबाट फर्किएर प्राय चित्रकूटबाट फर्किएर आउँदा हुँदी बाटामा भेट भयो स्वामीजीसित। कथा भन्दै भइबक्सिन्थ्यो स्वामीजी। ठिक्क अर्थ बिहानको पाठ सकेर बस्तीमा कथा भन्न लागिबक्सेको थियो। कथा नसकिकन कहिल्यै पनि उठिबक्सिन्नथ्यो। मलाई देख्ने बित्तिकै जुरुक्क स्वामीजी उठिबक्स्यो र लौ म अब एकछिन एक डेढ घन्टा म विश्राम लिन्छु, मेरो यहाँ नौलो काहीँ नभएको आयो फलानु भनेर यसलाई उचाल्दै ओर्दै मुखले अब यो जस्तो भए पनि स्वामीजी गद्दीबाट ओर्लिएर चाहिँ स्वामीजीले व्यक्त गरिबक्सेको थियो गण्डकीका तिरमा आएर शरीर छोड्नलाई भनेर। तर त्यो साकार हुन सकेन। उहाँका रूपमा अर्कै रूप लिएर एउटै मिसियो। त्यही एउटै रुखमा काहीँ ऐहरू पलाउँछन्, काहीँ हाँगै पलाउँछन्, काहीँ बिउले उम्रिने रुख हुन्छ भनेदेखि काहीँ हाँगा सार्दा हुँदी उम्रने रुख हुन्छ। त्यो दक्षिणबाट ल्याएका रुखमा गाँसिएर वृन्दावनमा आइपुग्दा हुँदी पाँचवटा हाँगा भएछन्। पाँचवटा हाँगा भएछन्। त्यसको मूल हाँगो चाहिँ यसैले यही शरीरलाई गराएछन्। यही शरीरभित्र जो छ त्यो नभए त कोही अब रुख बढ्दैन नि त, आत्मा नभए मनुष्यको रुख होस् कि रुख आँपको रुख होस् केही पनि बढ्दैन। पाँचवटा हाँगा बनाएछन्। ती हाँगा चाहिँ त्यहाँ आएर ठुलो भएपछि पाँचवटा हाँगा भनेकोले चाहिँ प्रेरणा गरे मुक्तिनाथका हो क्या र भगवान् किनभने वृन्दावन वृन्दावन भन्छन्, बद्री भन्छन्, हरेक भन्छन्, सबै थोक भन्छन्, तर हाम्रा भगवान् श्याम सुन्दरको सिद्धान्त चाहिँ के हो भन्दा मुक्ति क्षेत्रमा नगई मोक्षै हुँदैन, आफ्नो ठाउँमा जान पाइँदैन, खोज्या ठाउँमा, स्थायी ठाउँमा अस्थायी ठाउँमा डुलिराख तिमीहरू भनेर नलकुबरलाई मोक्ष दिने बेलामा आफ्ना स्वरूपमा प्राप्त गराउने बेलामा भगवान् कृष्णका इच्छाले दामोदर कुण्डमा ल्याएर त्यो कुरा साकार बनाएर गइबक्स्यो। त्यस्तो वृन्दावन थियो।
त्यो वृन्दावनमा बाट चारजना गए कि तिनजना कति गए, त्यहाँ गएर यसमा गाँसिँदा हुँदी पाँचवटा भएछन्। ती पाँचवटा भनेका को भन्नुहोला तपाईँहरूले? पाँचवटा हाँगा भनेका हाम्रा सोनाम धन्य श्री शुकाचार्य भन्दा हुँदी अपचार लाग्छ। गुरुनाम सदा जपेत पनि भनिएको छ। उहाँमा गाँसिएको गोपाल सूरीको एउटै वृक्ष भएर त्यो वृक्षले पाँचवटा हाँगाको रूप धारणा गर्यो। त्यहाँ ती पाँचवटा हाँगा भनेका यो मास्तिलो माझको हाँगो भएछ, यसका पछाडि सँगै भएको मुकुन्दाचार्य हाँगो एउटा अर्को त्यहाँ गाँसिएछ। त्यो मुकुन्दाचार्य हाँगो गाँसिनका लागि यतापट्टिबाट अर्का हाँगा पलाएछ, श्रीधराचार्य र मुक्तिनाथाचार्य यी यहाँहरू यहाँबाट जानुभएछ र त्यहाँबाट पाँचवटा हाँगा भएर आएर कहाँ पञ्चासे मालिकामा अचेलकै समय अनुसारका मात्रै ज्ञान भएका, पुरानो ज्ञान नभएकाले पञ्चकोट भने पनि जे कोट भने पनि त्यो चाहिँ जे हो भन्ने हाम्रा पुस्तकमा लेखिसकेका छ, पृष्ठ पेषण गरिँदैन, तपाईँहरूले हेरे थाहा हुन्छ। त्यहाँ आएर चाहिँ विश्रान्ति भयो। त्यो सुक्छ कि मर्छ कि भनेको हरियो हुन लाग्यो, हुँदै हुँदै फैलिएर आज त्यही वृक्ष पाँचवटा हाँगामा फैलिएको वृक्ष यसका माध्यमबाट भगवान्ले निमित्त भएर त्यहाँमा रोपेर हाँगा सार्दै सार्दै कोही हाँगा कता निरातिर, कोही हाँगा चाहिँ पञ्चासेतिर, कोही हाँगा फेदीतिर, कोही हाँगा टुप्पातिर गर्दै गर्दै आज यहाँ हेर्नुहोस् त त्यसका शाखा फैलिएका यी फल यत्र हेर्नुहोस् त कति हुन्, कति छन् ती फल। एउटा बरको दानु रोप्दा आउँदै भएको फल चाहिँ यत्रो छ, यो बरको बीज यत्रो, रायोको दानुभन्दा सानो रोपेको बिउ चाहिँ यत्रोबाट फैलिएर हाम्रा आचार्यको भयो। गुरोर नाम सदा जपेत। यसले भन्नुपर्ने कुरा जति पनि यहाँ त्यहाँ स्वयम्भू जस्तो टाँगिया छ, टुटे फुटेका डाँडीको कहिले बा आमालाई ठुला छोराले पापा भन्दा आउँदै अशुद्ध बोलिस् नाथे भन्छन्, तर सानाले पापा भन्यो भने लाटो हुन्छ कि भनेर त मेरो छोरो बोल्न थाल्यो भएर मै खान्छन्, खुसी हुन्छन् बाप माता पिता। त्यस्तै मेरा टुटे फुटेका शब्दमा टुटे फुटेको विषय जोडेको छ, राम्रा विषयमा अशुद्ध पारेको छ भन्नेतिर ध्यान नदिएर सबैले प्रसन्न भएर प्रश्न चाहिए पनि तिनी प्रश्नका उत्तर चाहिए पनि यिनै त्यो स्वयंभूमा त्यहाँ लेखेका पुस्तकहरू तपाईँहरूले आद्योपान्त हेरेर सम्झने गर्नुभयो भने मेरा आचार्यको पनि आज्ञा यस्तै थियो, सेवा गर्न जाँदा हुँदै सेवा गर्नु पर्दैन, मेरो सेवा नै मैले पढाएको, जसले पढाउँछ सम्झने गरी जुन भाषामा भन्दा हुँदी त्यो भाषामा सम्झिन्छ, जुन व्यक्तिले त्यही भाषामा अनुवाद गरेर बताउनु पर्दछ। अहिलेका जमानामा हेर्नुहोस्, वेद मात्रै पढेर संस्कृत मात्रै पढेर होक्का गर्न काम छैन। के हुन्छ भने इटिस बिटिसले खाइदिएको छ, रवौ सन्डे इति प्रोक्तम फाल्गुने चैव फरवरी भनेर यो इटिस बिटिसले खाइदियो र सबै विश्वभरि चाहिँ तारिक तारिक भन्छन्। आजका संवत्सर भन्नुपर्ने ठाउँमा पनि फलानु तारिक के जाति भन्न हामीलाई हावाले उसले दबाइसकेको छ। तर संस्कृतले मात्रै निर्वाह नहुने भएर गहना त राम्रै हुन्छ, धातुको रत्नको गहना, तर बलात्मा भएको गहना गतिलो हुँदैन। त्यस्तै लोकभाषा नभएको आजको कथा संस्कृतका भाषा संस्कृत भाषा काम गर्दैन। त्यो वेदको हृदय हाम्रा आचार्यहरूले किन अवतार लिनुभयो, के गर्नुभयो, वेदलाई प्रवर्तन गर्दा कहाँ तक गर्नुभयो प्रवर्तन इत्यादि कुरा हामीले सम्झन सक्दैनौँ। र सम्झने भाषामा मेरा आचार्यले पोको पारेर राखिदिएको त्यो पोको यहाँ लिएर आएको यो लठुवाले बाटा कता कता चुहाउँदै चुहाउँदै यहाँ ल्याएर चुहिएको थियो, त्यो पोको फुकेर यत्रो भएछ अहिले। हेर्नुहोस् त तपाईँहरूले चारैतिरबाट हेर्नुहोस् त्यो पोको, यो पोको चाहिँ तिनी त्यो स्वयंभूमा लेखिया पुस्तक हेरेर जसले चाहिँ मेरा आचार्यको सेवा हो भनेर गौतमान्वय सञ्जातं गोपालार्यं सुधीमणिं छात्राणां स्वद्रुमं वन्दे न्याय वेदान्त कोविदं श्रीमद्भागवतार्थ मर्म विशदीकार प्रवीणं गुरुं वेदान्तो भए तात्विकार्थ निपुणम सन्याय होइन श्री सन्याय रत्नाकरम गोपालञ्च सुखम नमामि सततम। श्रीमन्त्र मन्त्रार्थ, कमल नयनको श्रीमन्त्र होइन नि, श्रीमन्त्र मन्त्रार्थकम लक्ष्मीनाथ पदारविन्दम भयम मुद्रक्षणमुसम भजे। यति भनेर स्वामीजीहरूलाई यो बोल्ने चाहिँ मुख अचल बनाएको छ। हाम्रा दीक्षाचार्यले त माइकमा बोल्नुपर्छ भने मलाई नि वक्ता नबोला भन्ने बोक्सिन्थ्यो। त्यस्तामा यस्तो पनि लाग्नु पर्यो फल अचल। श्री लक्ष्मीनारायण भगवानको।
जय श्रीमन्नारायण। बोलो लक्ष्मी हरि भगवानको, लक्ष्मी हरि परवासुदेव भगवानको, पूज्य श्री स्वामीजीमहाराजको, स्वामीजीका ओजस्वी वाणीहरूको, स्वामीका ओजस्वी अमृतमय वाणीहरूको। आज हृदय गदगद भएको छ, आनन्दले ओतप्रोत भएको छ। आज अब के के भनौँ भनौँ जस्तो लाग्छ, केही नभनौँ अब भन्ने।